Guys, welcome back to my mini vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आजको भिडियोतर्फ लागौँ। यदि गर्मी बढिरहेको महसुस गरिरहेको छु मैले। आजको महसुस कस्तो छ त भन्दाखेरि आजको घाम एकदमै खतरनाक र गर्मी यो भएको छ र मैले तपाईँहरूलाई गर्मीको सिजनमा चाहिँ अब के गर्ने भन्ने विषयमा लिएर मैले तपाईँहरूलाई एकदम दमदार भिडियो लिएर आउँदैछु। हेर्दै जानु होला, म यस्तो ठाउँ तपाईँहरूलाई देखाउन लानेछु है त। हेर्नुहोस्, यो भिडियो अहिले म खिचिरहेको छु दमक 10 सेतुमारीको भिलेज टाउनबाट यो भिडियोहरू मैले खिचिरहेको छु। तपाईँहरू कहाँबाट र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले मलाई हेर्दै साथ दिनुभएको छ भने यो भिडियोलाई अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्नुहोला। भिडियोलाई लास्टसम्म हेरेर साथ, सपोर्ट र सहयोग गर्नुहोला है त। र अत्याधिक गर्मी बढिसके पछाडिको मैले के निर्णय गर्छु त भन्दाखेरि मैले अब गर्मी धेरै बढ्यो है, अब भोलिको लागि के गर्ने त, भोलिको लागि के सोच्ने त भन्ने विषयमा लिएर मैले एउटा भ्लग बनाउने निर्णय गरेको छु र यो निर्णय सफल हुन्छ कि हुँदैन तपाईँहरूको हातमा छ है। ल, तपाईँहरूले यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, मोबाइल कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट आउनुभएको छ, टिकटकबाट आउनुभएको छ या युट्युबबाटै प्रत्यक्ष तपाईँहरूले यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने यदि प्लिज एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट जान्छ मेरो लागि है त, नभए पनि देश र समाजको लागि जान्छ। यदि तपाईँहरूले यो भिडियो, यो भ्लग, विमल भ्लग युट्युब च्यानललाई तपाईँहरूले माया गरिदिनु भयो भने मैले आगामी केही साथ, सपोर्ट र सहयोग गर्ने अपेक्षा राखेको छु है त। ए झन्डै लडे यार, ए झन्डै लडे यार। नमस्कार सबैजनामा, म विमल धमला, विमल भ्लग युट्युब च्यानल लिएर म सहभागी भइसकेको छु, तपाईँहरू सामु उपस्थित भइसकेको छु। र अब तपाईँहरूले यो भिडियो लास्टसम्म हेरिदिनुहुन्छ र like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने आशा राखेको छु र I hope तपाईँहरूले पनि गरिदिनुहुन्छ है। यो भिडियोलाई सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म चाहिँ guys finally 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 जङ्गल एरियामा आइसकेको छु। यो जङ्गलमा चाहिँ एकदमै शीतल छ। यहाँ हेर्नु माथि कटहरहरू पनि छ, हेर्न सक्नुहुन्छ। यतातिर धानहरू लह लह धान हरियो फिरिसकेको छ। अस्ति असारमा रोपेको धान लह लह हरियो फिरिसकेको छ। यता पनि केही कदम अलिअलि फिर्दैछ भने सबै यो संसार पुरै धानै धान, धानै धान छ है। परतिर जुन पनि देख्न सक्नुहुन्छ, जुन पनि लागिसकेको छ। र यो परतिर हेर्दै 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 एउटा हिँडिरहेको केटा देख्नुहुन्छ, एउटा भाइलाई हिँड्ने गरेको देख्नुहुन्छ भने यो चाहिँ हाम्रै गाउँको एउटा भाइ हो, कुशल भन्ने भाइ हो। उसले चाहिँ नेवार भ्लग युट्युब च्यानल पनि सञ्चालन गर्दै आइरहेको छ है त। ल, अब मैले ढिला नगरिकन तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दा यहाँ शीतल रहेछ एकदम। ल, ऊ पर यस्तो घाम लागिरहेछ, त्यो बाटो एरियामा पुरै घामै घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ है। 0.1मा मैले देखाएँ तपाईँहरूलाई, वानमा देखाएँ अहिले है। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ घाम लागिरहेछ, यहाँ पनि पसिना टलक्क पसिना लागि आइरहेको छ र पनि शीतल चाहिँ यहाँनिर शीतल छ। त्यहाँबाट यहाँ आइपुग्दासम्म गर्मी भएर पसिना चिरचिर आइरहेको छ र यहाँनिर चाहिँ एकदमै राम्रो ठाउँ छ, यहाँ शीतल रहेछ, तर मच्छरले टोकेर मार्छ। यहाँनिर सिजनमा फल्ने भुइँकटर पनि यहाँ आइसकेको छ, भुइँकटर पनि छ यहाँनिर फलिरहेको रहेछ एउटा। यो कहिले पाक्छ भन्ने कुरा थाहा छैन। र यहाँनिर कोलाहरू पनि छ, यता पैनीहरू पानी कटाउने पैनीहरू पनि छ। र अब म तपाईँहरूलाई देखाउँदैछु, यहाँनिर एउटा मोटर पनि छ। ल, यो पम्पसेट सिँचाइको लागि, धान सिँचाइको लागि पम्पसेट गाडिएको छ। यहाँ पैनीबाट पानी लिएर आइन्छ, यतातिर लगाइन्छ है गाइज। ल ल, सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ एक लाइक, एक सेयर, एक कमेन्ट चाहिँ मिलिजान्छ है त। ल गाइज, ल गाइज, म फाइनल्ली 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 मेरो ड्रिम के भन्छ, मेरो चाहिँ नि सपना थियो कि गर्मीमा कसरी कटाउने, गर्मी कसरी कटाउने। वाउ, यी यसरी यहाँ म खोलामा आइसकेँ। यो खोला माथिबाट खोला बग्दै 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 आइरहेको छ। यो खोलामा चाहिँ अब मैले आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यति नै देखाएँ कि यो खोला एरियामा चाहिँ नि ल्याएर देखाएको छु। र अब भोलिको भ्लग, सम्भवतः भोलिको भ्लगमा तपाईँहरूलाई यहाँनिर मैले अवश्य पनि लिएर स्विमिङ गर्ने छु कि भन्ने चाहिँ तपाईँहरूको कमेन्ट अनुसार यो भिडियोमा लगभग maximum views 1000 views complete, 1K views complete भयो भनेदेखि मैले तपाईँहरूलाई यहाँनिर स्विमिङ गराउने छु। यदि तपाईँहरूको भ्युज 1000भन्दा कम आयो भने मैले यो भिडियो हाल्ने छैन, किनकि यहाँ स्विमिङ गर्ने छैन, किनकि यो च्यालेन्ज पनि छ कि यहाँनिर फोहोर धेरै छ है गाइज। ल, सब्जी सागसब्जीहरू छैन गाइज, तपाईँहरूको घर गाउँतिर सागसब्जी छैन भने यहाँ टनक्क सागसब्जीहरू पनि छ है त। निगुरोहरू छ, निगुरोहरू पनि छ। यो निगुरोहरू तपाईँहरूले यहाँनिर टिपेर मनग्गे टिपेर लगेर तपाईँहरूले यहाँनिर चाहिँ सागसब्जी खान सक्नुहुन्छ। आलुमा मिसाएर चट्ट त्यत्तिकै भुटेर भयो भने त्यत्तिकै तपाईँहरूले खान सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियो मेरो कुन ठाउँबाट र कसरी कुन समय निकालेर हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले एक लाइक एक कमेन्ट अवश्य जाओस्। बार बार एउटै क्लिपमा एउटै भिडियोमा धेरै लाइक कमेन्ट सेयर सब्सक्राइबको मात्रै कुरा आउँदाखेरि किन आयो भन्दाखेरि तपाईँहरूले मेरो युट्युब च्यानल मन पराउनु भएन या मैले बनाएको भिडियोहरूमा राम्रो प्रतिक्रिया आएन, त्यस कारणले भनिरहेको छु। I hope तपाईँहरूले यो गरिदिनुहुन्छ भन्ने मैले पुरा विश्वास राखेको छु। ल गाइज, यस्तै हो, ढिला नगरिकन भिडियो एन्ड गर्नतिर लागौँ, किनभने धेरै लामो भ्लग पनि चल्दैन र धेरै लामो भ्लग पनि नबनाऊँ, किनभने मोबाइल पनि सानो छ। त्यस कारणले गर्दाखेरि यो भिडियो पनि अलिक कमै छोटो मैले 2 मिनट 5 मिनटसम्मको मात्रै राख्ने प्रयास गर्दछु। र I hope हजुरहरूले यो भिडियोहरूलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। मैले बारम्बार भनिरहेको छु, यो भिडियो तपाईँहरूको एक लाइक एक सेयरले केही अवश्य पनि परिवर्तन आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो भिडियो तपाईँहरूले लास्टसम्म एन्डसम्म हेरिदिनु होला। I hope मैले अब केही भनिनँ अरू, यस्तो वातावरण राम्रो छ। तपाईँहरूलाई डेली डेली भ्लग र तपाईँहरूको कमेन्ट अनुसारको भिडियो आउँछ। तपाईँहरूले एउटा कमेन्ट राम्रो गरिदिनु भयो अथवा यो तरिकाको भिडियो बनाइदियो भनेर तपाईँहरूले कमेन्ट अवश्य गर्नुभयो भनेदेखि मैले त्यसबाट राम्रो भिडियोहरू निकाल्न सक्छु। I hope. ल, thank you so much for watching everyone. म नेक्स्ट भिडियोमा फेरि पनि भेट हुनेछ र राम्रो भिडियोको साथमा म उपस्थित हुने नै छु। तपाईँहरूको लागि फाइदाजनक भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यसका लागि प्रतीक्षा गर्दै गर्नुहोला र यो युट्युब च्यानलमा जाँदा जाँदै एक सब्सक्राइब र कमेन्ट लाइक सेयर गरेर जानुहोला। धन्यवाद। जय नेपाल, जय मातृभूमि।